ग्राम पञ्चायत चुनावको सन्दर्भ लिएर अहिले घडी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युद्ध स्तरमा आफ्नो पार्टीको प्रचार प्रसार अभियानमा जुटेका छन् र अहिले घडी यो गैर खरसाङ स्थित गौरीशङ्कर चिया बगानमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी जनसभा सम्पन्न भइरहेको छ र यस क्रममा आजको यस चुनावी सभालाई सम्बोधन गर्नका निम्ति प्रभास्कर ब्लोन जो घुम जोरबङ्गलो समष्टिको सभासद पनि हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ र उहाँले आफ्नो सम्बोधन राखिसकेको छ। उहाँको सारगर्भित एउटा उहाँ परिचित हुनुहुन्छ, उहाँले जस्तो प्रकारले एउटा आफ्नो सम्भाषण राख्नुहुन्छ सारगर्भित पनि हुन्छ, अलिक आक्रोश पनि पोख्नुहुन्छ। उहाँ समक्ष कुराकानी गर्नु यो ग्राम पञ्चायत चुनावको सन्दर्भ लिएर। नमस्कार सर।
नमस्ते।
हजुर, विशेष रूपले ग्राम पञ्चायत चुनावमा है तपाईँले एउटा मुख्य भूमिका निभाइरहनु भएको छ एउटा वक्ताको, सायद भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा तपाईँ जतिको प्रखर वक्ता अर्को निक्लेन कि?
त्यस्तो त होइन, तर अब जुन पार्टीले मलाई निर्देश दिएको छ, हाम्रोमा छ नि 101 वक्ताहरू छन्,
हजुर, वक्ताहरू छ तर प्रभास्कर ब्लोनमा के त्यस्तो छ?
त्यो त त्यस्तो होइन, तर पार्टीले एक एकवटा जग्गामा हामीलाई जुन काम दिएको छ त्यो अनुसार गर्दैछौँ।
हजुर हजुर हजुर
आफ्नो आफ्नो क्षेत्रमा क्षेत्र बाँडेर हामी काम गरिरहेछौँ। त्यही अनुरूप अध्यक्षसँग हिँड्ने जो अध्यक्षले मलाई निर्देश दिनुभयो त्यसलाई अब कार्यरूप गर्दै हुन त अब मेरो समष्टि छ, आज मेरो समष्टिमा पनि कार्यक्रमहरू छ, तर मैले भाइहरूलाई जिम्मा दिइकन म अब अध्यक्षसँगै हिँड्दैछु, किनभने उहाँको निर्देश सर्वोपरि गरेर हिँड्दैछु, त्यति हो।
हजुर हजुर। गत जिटिएको चुनावमा तपाईँ सभासद हुनुभयो है, त्यतिखेर त्यति बेला तपाईँको पार्टी भिन्दै थियो है, अहिले भिन्दै छ। सायद योपालि अब तपाईँले प्रचारमा त तपाईँ अब नम्बर वानमा देखियो जस्तै देखिँदैछ तपाईँलाई है, यो तपाईँलाई चुनौती पनि आफूलाई चुनौती पनि लाग्छ कि कुरा त बुझ्नुभयो?
होइन, त्यस्तो चुनौती त छैन, किनभने जनतालाई सबै कुरो बुझाइसकेको छौँ, जनताले चिन्छ बुझ्छ, जनता पहिलाको जस्तो जनता छैन है, कता राम्रो कता नराम्रो सबै बुझ्नुहुन्छ। यसकारण जनताले सठिक रूपमा निर्णय लिन्छ भनेर विश्वस्त छु। अनि हाम्रो काम चाहिँ खट्ने हो, जनताको सेवा पुर्याउने हो, बाँकी जनताको आशीर्वाद हो र जनताले निश्चय नै आशीर्वाद दिन्छ भनेर आशा गर्दैछु।
हजुर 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 हजुर। तर ग्रामवासीलाई एउटा यो जुन ग्राम चुनाव भइरहेको छ है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग त्यस्तो देखाउन लागेको कुनै मुद्दै छैन नि, कसरी कन्भिन्स गराउनु भयो?
होइन, मुद्दा छैन, होइन, मुद्दा त हाम्रो छ त, अरूको छैन, किनभने यो पञ्चायती व्यवस्था फर्कालिने पार्टी त यो हो नि त, होइन?
हजुर हजुर। होइन, यो त संवैधानिक प्रक्रिया अनुसार यो त हुन्थ्यो हुन्थ्यो नि,
संवैधानिक प्रक्रिया त यत्रो वर्ष भएको थिएन नि त, होइन? यत्रो वर्ष होइन, त्यही त, जेसुकै रोकोस् न, कारण कसैले पनि बताएन, यत्रो वर्ष रोकिए खोलेन।
कारणवश रोकिएको थियो।
र यो व्यवस्थालाई फर्काउनु ल्याउनु त बीजेपीएम हो, यो त जनताले बुझेको छ। अनि बीजेपीएमकै मात्रै मुद्दा छ त, अरूकोमा त के मुद्दा छ र?
उता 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 उता।
अरूको त एउटा गठबन्धन भएको छ, उनीहरूको गठबन्धन चुनावसम्म मात्र अरे, अनि चुनावसम्म मात्रै भएको गठबन्धन चाहिँ हामीलाई हराउनुको निम्ति मात्रै हो। वान पोइन्ट एजेन्डा के छ उहाँहरूको, होइन? घोषणापत्र के छ उहाँहरूको, के छ? पञ्चायत चुनाव सपोज जितिहाल्यो भने के गर्ने, के छ उहाँहरूको? किनभने उहाँहरू त सबै मिलेर एकैचोटि डल्लो परेको छ, कमन मिनिमम प्रोग्राम छैन नि त उहाँहरूको। हाम्रोमा चाहिँ त्यो छ, हाम्रोमा घोषणापत्र छ, कमन मिनिमम प्रोग्राम, हाम्रो आफ्नो प्रोग्राम छ, अनि हाम्रो मुद्दा छ पञ्चायती व्यवस्था फर्काउनु ल्याउने हामी हो।
हजुर हजुर। फर्काएर ल्याउनु भयो है 23 साल, अब हुन त अब श्रेय लिनु उचित हो होइन, तर पनि तपाईँको दाबी छ है 15 सालपछि ल्याउनु भयो, ए 23 साल पश्चात है। र सांसद राजु विष्टको कुरा गर्नु हो भने है, सांसद राजु विष्ट पनि लागि परेको छ यो चुनाव प्रचार प्रसारमा है, र भन्दैछ कि जनतालाई भन्दैछ कि भागो प्रमुखलाई भोट नदिनु, यो गोर्खा जाति विरोधी हो भन्दैछ नि, के भन्न चाहनुहुन्छ?
होइन, उसको त काम खासै हो भने त यो प्रचारमा नआएको राम्रो है, किनभने जुन उद्देश्य लिएर जनताले उहाँलाई पठाएको छ त्यो चाहिँ पुरा गऱ्यो भने हुन्थ्यो नि, होइन? छुट्टै राज्यको निम्ति र 11 जनजातिको निम्ति उहाँलाई पठाएको हो, त्यो त उहाँले दिल्लीबाटै गरिदियो भने पनि हामी जम्मै बीजेपीलाई भोट हालिदिन्छौँ नि, तर त्यो त उहाँ सक्सेस हुनुभएको छैन आजसम्म। समय छ, समय धेरै कम्ती छ, भाइले त्यतापट्टि ध्यान दियोस्। अर्कालाई औँलाउनुभन्दा अगाडि चाहिँ जुन दायित्वको निम्ति उहाँलाई दिल्ली पठाएको छ त्यो आफ्नो दायित्व पुरा गर्नुपट्टि चाहिँ उहाँ लागोस्, यही नै म उहाँलाई भन्न चाहन्छु।
हजुर। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई के अब उपरान्त चाहिँ यो जुन मुद्दा छ गोर्खाहरूको छुट्टै राज्यको है, यो लगाइदियो विभिन्न अन्य पार्टीलाई छोडिदिने, आफूले काँधमा नलिने यसलाई यो जिम्मा।
होइन नि, हामी शुद्ध कुरा भन्दैछौँ त, स्टेट सब्जेक्ट हाम्रो हो, स्टेट सब्जेक्टसँग हामी काम गर्दैछौँ, होइन? त्यो जुन छुट्टै राज्यको मुद्दा छ त्यो केन्द्रको सब्जेक्ट हो, केन्द्रको सब्जेक्ट काम गर्ने टिम छ नि उहाँहरूको, उहाँहरूले गरून् न, हामीले त केही बाधा दिएको छौँ न। If you need supporting उयो हामी सपोर्ट गर्न सक्छौँ नि उहाँहरूलाई, तर तपाईँहरूले काम गर्नुहोस् न। तपाईँहरू त आफ्नो काम छोडेर यतापट्टि आएर हामीलाई उयो गरेर कुरा गरेर आक्षेप लाउने काम गर्नुहुँदैछ त। तपाईँहरू आफ्नो ड्युटी गर्नुहोस्, हामी आफ्नो ड्युटी गर्छौँ, अनि फ्युचरको कुरा फ्युचरले नै बताउनेछ।
अनि सर है, विगतमा हाम्रो पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो तपाईँ है, र जनताले अहिले के भन्छ भन्दाखेरि अब यो कमेन्टहरू अब सामाजिक सञ्जालमा प्रभास्कर ब्लोनले धोका दिइरहेको मान्छे हो है, उसको कुरा नसुने हुन्छ भने के भन्न चाहनुहुन्छ?
होइन, त्यो धोका दिएको मैले होइन, किनभने त्यो पार्टीबाट त मलाई त निकालिदिएको हो, त्यो सबैलाई याद भएको कुरो हो। अध्यक्षले नै बिना कारण एउटा डिक्टेटोरियल पोलिसी उसले देखाएर उसले मलाई निकालिदिएको हो। त्यहाँदेखि जुन प्रकारको जनताको माया, जुन प्रकारको जनताको हौसला पाइरहेको छु होइन, 10वटा सिट हो मेरो घुम जोरबङ्गला समष्टिमा, एउटा त मैले त अनकन्टेस्ट निकालेको छु। अनि त्यस्तो पाराले नसुन्ने हो भने त त्यस्तो त हुने थिएन है।
10वटा।
10वटामा एउटा त मेरो अनकन्टेस्ट निक्लिसकेको छ। हाम्रो पार्टीको क्यान्डिडेटले नै विथड्र गरेर मसँग सम्मिलित भएको छ। अब यसमा पो उहाँहरूले के भन्नुहुन्छ, बुझ्नु भएन? मेरो पार्टीकोले छोडेर हाम्रो पार्टी जोइन गरेको भए त अर्को कुरो हुन्थ्यो नि त। तर हाम्रो पार्टीको क्यान्डिडेटले विथड्र गरेर आज बिजिपिएममा जोइन गरिरहेछ, मेरो टिममा जोइन गरिरहेछ भन्ने त जनताको मुड त त्यहीँबाट बुझ्नु सकिहाल्छ नि।
हजुर। र हाम्रो पार्टीमा है तपाईँको जतिखेर तपाईँ थियो, जुन रफ थियो हाम्रो पार्टीको एउटा भिन्नै प्रकारको एउटा स्ट्याटस थियो है, कतै यो समयमा आइपुग्दाखेरि तल गिरेको जस्तो लाग्छ नि कि अहिले हाम्रो पार्टीलाई के यो प्रवेश क्लब लोनको फेरि आवश्यकता महसुस भइरहेको छ, निस्के के उहाँले पछितो गरिरहेको अवस्था छ, तपाईँलाई के लाग्छ?
होइन, त्यसमा मेरो भन्नु केही पनि छैन। उहाँले कुन कारणले मलाई निकालिदियो, के सोचाइले निकाल्यो होइन, त्यो उहाँको विषय हो। अब निकालिदिइसकेपछि मैले यता जोइन गरेँ, अब त्यो पास्ट हो है, त्यसमा नजाउँ। उहाँहरूलाई पनि शुभकामना छ, राम्ररी गर्नुहोस् है, अनि हामीलाई पनि राम्ररी गर्नु दिनुहोस्, त्यही नै भनाइ छ। उहाँहरूको विषयमा केही कमेन्ट गर्नु छैन मलाई।
Thank you.
Thank you.
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपियाँ, ड्र 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मन्थली 10 जुनको ड्र टिकटमा 2.5 करोड जिते नवनाथ सम्पत जगदालेले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?